नमस्कार, कार्यक्रम समय सन्दर्भमा हार्दिक स्वागत छ। आदरणीय दर्शक महानुभावहरू, हामीले यस कार्यक्रममा जनताका प्रत्यक्ष सरोकारका विषयवस्तुमा कुराकानी गर्ने गर्दछौँ र आज हामी फरक विषयवस्तुमा कुराकानी गर्ने जमर्को गरेका छौँ। खास गरी फागुन 21 गते देशभर निर्वाचन गर्ने सरकारको घोषणा सँगसँगै अहिले देशभर नै निर्वाचनका अभियान सञ्चालन भएका छन्। निर्वाचनमा विभिन्न पार्टीका विभिन्न उम्मेदवारहरूले आफ्नो पक्षमा उम्मेदवारी दर्ता सँगसँगै अहिले घर दैलो अभियानमा लागिरहेका छन्। यी र यस्तै विषयवस्तुमा आज कुराकानी गर्नको निम्ति नेपाली जनता दल रुपन्देही जिल्ला क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्य पदको उम्मेदवारको रूपमा रहनुभएका राजु पौडेलसँग हामीले संवाद गर्न खोजेका छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। राजु सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद कृष्णजी।
खास गरी तपाईँ नेपाली जनता दलबाट रुपन्देही जिल्ला क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा सदस्यको उम्मेदवार हुनुहुन्छ।
हजुर।
तपाईँले प्रतिनिधि सभा सदस्यको उम्मेदवार दर्ता गरिरहँदा, उम्मेदवारको रूपमा आफूलाई उभिरहँदा तपाईँको उम्मेदवार के र किन तपाईँको उम्मेदवार के को लागि?
धन्यवाद कृष्ण सर। खास गरिकन मूलत अब देश चाहिँ चुनावी माहौलमा, चुनावी मैदानमा होमिसकेको छ।
हजुर
पुराना दलहरू जति पनि हामीले चाहिँ करिब 30 वर्षदेखि भोग्दै आएका पुराना दलहरू पनि चुनावमा होमिरहेका छन्।
हजुर
खास गरिकन अहिले मूलत देशमा चाहिँ राजनीतिक निराशा छाएको छ। कतिपय नयाँ बनाउँदा पार्टीहरूले पनि जनताको लागि ठोस कार्ययोजना, ठोस नीति ल्याउन सकेका छैनन्।
हजुर
यसैलाई चाहिँ चिरफार गर्ने उद्देश्यले हामीले चाहिँ नयाँ मानसिकताका साथ हाम्रो पार्टी नेपाली जनता पार्टीले चाहिँ हो नेपाली जनता पार्टीबाट चाहिँ मैले उम्मेदवार दिएको छु।
बाट तपाईँको उम्मेदवारी हो। तपाईँले पुराना दलप्रति राजनीतिक वितृष्णा छ, युवा युवतीहरूमा वितृष्णा छ भनिरहँदा तपाईँको नेपाली जनता दल पनि दुई दुई पटक चाहिँ निर्वाचनमा सहभागी भएको दल हो।
हो,
तपाईँको दललाई नयाँ भन्नु कारण के?
यसो छ, हामीले चाहिँ अहिलेको यो पछिल्लो अवस्थामा हाम्रो चाहिँ नेपाली जनता दललाई रिफर्म गरेर ल्याएका छौँ।
हजुर
खास गरिकन पुरानो पार्टी नेपाली जनता दल र नयाँ खोलेको पार्टी जनयुग पार्टीलाई चाहिँ एकताबद्ध गरेर, मर्ज गरेर, यसलाई चाहिँ रिफर्म गरेर नयाँ उद्देश्य, नयाँ योजना र कतिपय सैद्धान्तिक कुराहरूमा पनि बहस गरेर नयाँ ढङ्गले अब हामी देशमा जानुपर्छ भन्ने उद्देश्यका साथ हामीले चाहिँ अहिले स्थापित भएको पार्टी हो।
हजुर हजुर। अनि यद्यपि तपाईँले यो बडो भनिरहँदा दुईवटा पार्टीलाई रिफन्ड गरेर चाहिँ हामी आइरहेका छौँ, तसर्थ हामी नयाँ छौँ भनेर तपाईँले भनिरहँदा पुरानै पार्टी पुरानै ढर्रा प्रवृत्तिले चलेका व्यक्तिहरू हाबी हुँदै गर्दा नयाँ पार्टी निर्माण हुँदैमा, नयाँ पार्टी घोषणा हुँदैमा पुरानै प्रवृत्तिका मान्छेहरूको प्रवृत्ति चाहिँ सुध्रन्छ भन्ने ग्यारेन्टी के?
हो, यसो छ नि त, देशमा राजनीति गर्ने भनेको त देशभित्रकै मान्छेले हो, देशभित्रकै नेताले हो, होइन?
हजुर
राज्य सञ्चालन गर्ने भनेको देशभित्रकै नेताले हो।
हजुर
यद्यपि कतिपय सैद्धान्तिक कुराहरूलाई चाहिँ त्यसलाई सुधारेर होइन हामीहरू चाहिँ अघि बढ्नको निम्ति हामीले चाहिँ धेरै आन्तरिक होमवर्कहरू गरिसकेका छौँ। यसै सन्दर्भमा रुपन्देही जिल्लामा पनि हामी नितान्त यहाँ चाहिँ नयाँ हो पार्टी।
हजुर
हामीले चाहिँ रुपन्देही जिल्लामा मूलत अब चुनावपछि नै जिल्ला कमिटी पनि गठन गरेर जान्छौँ।
हजुर
यसमा चाहिँ अरू पार्टीहरूमा समावेश हुन नसकेका र अवसरवादीहरूभन्दा पनि ठोस उद्देश्यमा केन्द्रित हुने र यो पार्टीको चाहिँ नीति, सिद्धान्त, कार्यक्रम र अहिलेको चाहिँ देशमा जुन खालको एउटा समस्या देखिराखेको छ, मूलत यसका विरुद्धमा जाने नयाँ साथीहरूलाई चाहिँ हामीले यसमा स्वागत गरेर अघि बढ्छौँ।
हजुर।
यस कारणले पनि हाम्रो पार्टी अब नयाँ हुन्छ।
तपाईँले हाम्रो जिल्ला कमिटी पनि गठन भएको छैन भनिरहँदा तपाईँ यस्तो विषम परिस्थितिमा राजनीतिमा होमिँदै हुनुहुन्थ्यो, त्यही पनि रुपन्देही जिल्ला जस्तो क्षेत्र नम्बर 2 मा तपाईँ होमिँदै हुनुहुन्छ।
हो,
अब तपाईँ नेपाली जनता अथवा मतदाताहरूसँग जाँदा तपाईँले के के एजेन्डा लिएर मतदातासँग जानुहुन्छ?
मूलत के हो भने म राजनीतिमा आफूलाई उभ्याउँदै गर्दाखेरि नेपाली जनता पार्टीको तर्फबाट मैले उम्मेदवारी नोमिनेसन गर्दै गर्दाखेरि देशमा मौलाएको व्यथिति, देशमा मौलाएको भ्रष्टाचार र देशमा चाहिँ एउटा उमेरगत समूह, यो चाहिँ जेनजी एउटा उमेर समूहका विद्यार्थीहरूलाई मूलत होइन कम उमेर समूहका विद्यार्थीहरूलाई चाहिँ परिचालन गरेर गरिएको एउटा चाहिँ यो विध्वंस, यसको विषयमा चाहिँ नयाँ तरिकाले यो चाहिँ गलत छ, हामी यसरी सुध्रिनुपर्छ, पुराना दलहरू पनि यसरी सुध्रिनुपर्छ भनेर हामीले एउटा नयाँ सन्देश दिनको लागि मैले मेरो यहाँ उम्मेदवारी घोषणा गरेको छु र जनताले चाहिँ ठिक बेठिक छुट्याउनु भयो भने पक्कै पनि आशा छ मलाई भोट दिनुहुन्छ र मैले चुनाव चाहिँ जित्नेछु।
हजुर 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 हजुर। खास गरी नेपाली जनता दलको घोषणापत्रले युवा रोजगारीलाई कसरी सम्बोधन गर्छ र खास गरी तपाईँले यो विध्वंसको कुरा गर्नुभयो, यो विध्वंस निम्ताउनुमा तपाईँको दलका नेताहरूको कतै साटगाँठ छ कि छैन भन्ने कुरा नेपाली जनताले कसरी बुझ्ने?
यसो छ, देशमा चाहिँ रोजगारीको सिर्जना गर्नको निमित्त पहिला चाहिँ देशमा राजनीतिक वातावरण स्थिर हुन पर्यो, पोलिसी चाहिँ चेन्ज गर्न पर्यो कि हामीले अहिले चाहिँ के गरिराखेका छौँ भने सबै नेताहरूको चाहिँ अहिले हामीले घोषणापत्र हेऱ्यौँ भने घोषणापत्रमा मैले यो गराइदिन्छु, त्यो गराइदिन्छु, होइन, यहाँ चाहिँ विकासका काम यो गर्छु, यो बाटो पिच गर्छु, यहाँ चाहिँ यो तरिकाले मैले चाहिँ विकासका कार्यक्रमहरू भनेर यसरी आइसकेको अवस्था छ।
हजुर हजुर हजुर
खास गरिकन एउटा सांसदले पार्लियामेन्टमा गइसकेपछि पोलिसी बनाउने हो कि चाहिँ बाटोघाटो पिच गर्ने, बाटो बनाउने, बाटो विस्तार गर्ने हो, त्यो कदापि पनि होइन।
हजुर।
त्यही भएर हाम्रो पार्टीको ठोस एउटा चाहिँ स्पष्ट धारणा के छ भने हामीले चाहिँ सुन्नु म यहाँनिर कुरा जोडेँ, हामीले चाहिँ जनतालाई बाटो बनाइदिन्छु, यो गरिदिन्छु भन्दा पनि मूलत चाहिँ संसदले पोलिसी निर्माण गर्न पर्यो।
संसदले विकास गर्ने होइन। हजुर
कस्तो पोलिसी निर्माण गर्न सक्न पर्यो भने देशमा चाहिँ रोजगारीको लागि वातावरण सिर्जना गर्न पर्यो के होइन।
हजुर
हामीले चाहिँ विदेशी पुँजी नेपालमा भित्र्याउन पर्यो, त्यसको लागि वातावरण तयार गर्न पर्यो। अहिले भएका उद्योगी पुँजीपतिहरूलाई पनि यहाँ चाहिँ भगाउने प्रयत्न गरिएको छ होइन।
हजुर
लगानी गरेका कतिपय चाहे पर्सनल उद्योगी हुन्, चाहे चाहिँ साझेदारीमा गरेको लगानी यसले धाराशाही भएका छन्।
हजुर।
यसले चाहिँ देश विकास हुँदैन। यसले चाहिँ देशका आर्थिक इन्डिकेटरहरू,
यद्यपि राजनीतिक अस्थिरता देशमा आवश्यकता छ भन्नेको तपाईँको मान्यता हो।
देशमा चाहिँ राजनीतिक अस्थिरता भएको कारणले हामी आएका छौँ होइन। हामीले चाहिँ पोलिसी चेन्ज गरेर हजुरले कुरो गर्नुभएको थियो रोजगारी कसरी दिनुहुन्छ भन्ने विषयमै म चाहिँ त्यहाँ जान चाहेँ।
राजनीतिक अस्थिरताको कारणले गर्दा तपाईँहरूको उदय भएको हो। अब तपाईँहरूले राजनीतिक अस्थिरतालाई चाहिँ सही ठाउँमा अथवा सही ट्र्याकमा ल्याउनुपर्छ भन्ने मुख्य एजेन्डा हो।
हो, ढिलो चाँडो होला अवश्य पनि
तपाईँहरूले जनता माझ गएर विकास निर्माणका कामहरू गरिदिन्छु, सडक नाली यावत कुराहरू गरिदिन्छु भनेर भन्नुहुन्न।
भन्दैनौँ। किन भन्दैनौँ भने मूलत विकासको कुरा आम नेपाली समुदायको अधिकारको कुरा हो। आम समुदायले, प्रत्येक नागरिकले देशमा चाहिँ कर तिरेको छ। यो भनेको कर तिरे बापत पाउने अधिकार हो।
अनि यद्यपि अब तपाईँ संसदीय यात्रा तपाईँले तय,
विकास निर्माण भनेको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका चाहिँ जनताले पाउने अधिकारको कुरा हो विकास निर्माण भनेको।
हजुर, तपाईँले यद्यपि अब संसदीय यात्रा तय गर्नुभयो भने तपाईँले पोलिसी लेभलमा त्यही विकास निर्माणका कुरालाई समेटेर चाहिँ पोलिसी बनाउनुहुन्छ, त्यही हो तपाईँहरूको।
स्वाभाविकै हो, स्वाभाविकै हो, यथार्थ हो।
अब तपाईँ अहिले उम्मेदवारी दर्ता गरे सँगसँगै विभिन्न व्यक्तिहरूसँग भेटघाट गर्नुभएको छ, विभिन्न समूहसँग भेटघाट गरिरहनु भएको छ।
हो,
तपाईँको यो उम्मेदवारले आम नागरिकलाई प्रत्यक्ष जीवनसँग सरोकार राख्ने कुरालाई कसरी छुन्छ होला?
स्वाभाविकै हो नि त। हामीले चाहिँ रोजगारीको सिर्जना भन्दै गर्दाखेरि देशमा चाहिँ प्रत्येक नागरिकले रोजगारी पाउनु पर्यो। त्यसको लागि उद्योग धन्दा कल कारखानाहरू सञ्चालन गर्ने वातावरण तयार गर्न पर्यो। कसले गर्ने भन्दा राज्यले गर्ने हो क्या। यो राज्यले चाहिँ प्रत्यक्ष रूपमा उद्योग खोल्ने, उद्योग सञ्चालन गर्ने होइन, राज्यले चाहिँ वातावरण सिर्जना गर्ने हो।
हजुर हजुर, त्यो वातावरण सिर्जना गर्ने हो। हजुर
र वातावरण सिर्जना भइसकेपछि ढिलो चाँडो एकाध वर्षमा यहाँ चाहिँ राजनीतिक चेन्ज हुने, एकाध वर्षमा अहिले कतिपय मिडियामा हामीले देखेका छौँ तत्कालै एक वर्षमा दुई वर्षमा हामीले चेन्ज गर्छौँ भन्ने कुरा त होइन।
हजुर
क्रमिक रूपमा चाहिँ यसको सिस्टमको विकास गऱ्यौँ भने अवश्य पनि ढिलो चाँडो 5 वर्ष, 7 वर्ष, 10 वर्ष एउटा इन्डिकेटर समय सीमा राखेर त्यो अनुसार अपग्रेड गर्ने हो र रोजगारी सिर्जना गर्ने हो।
हजुर। अनि तपाईँले त्यो भनेर जनतालाई फेरि प्रत्यक्ष रूपमा सरोकार राख्ने कुराहरू, प्रत्यक्ष जीवनसँग जोडिएका कुराहरू चाहिँ परिपूर्ति गर्ने अवस्था छ र खास गरी जनताहरू चाहिँ भोको पेट अथवा खाली खुट्टा चाहिँ रहनुपर्ने अवस्थालाई तपाईँको त्यो संसदीय यात्रा तय गरिरहँदा अथवा तपाईँको त्यो संसदीय यात्रामा योजनाहरू तर्जुमा गरिरहँदा त्यस्ता व्यक्तिको निम्ति तपाईँले कस्तो तरिकाले योजना तयार गर्नुहुन्छ अथवा तर्जुमा गर्नुहुन्छ?
हो। मूलत हामीले चाहिँ आम नागरिकलाई माछा किनेर दिने भन्दा पनि माछा मार्न सिकाउने हो। हामीले चाहिँ अहिले माछा किनेर दियौँ भने जनताहरूले चाहिँ माछा खाने बानी पर्छ, माछा खान चाहन्छन्, तर माछा चाहिँ मार्ने कसरी यो थाहा हुँदैन।
हजुर
यस अर्थमा पनि मैले के कुरा जोड्न चाहेँ भने दिगो रूपमा रोजगारी सिर्जना गर्नको लागि कार्यक्रम ल्याउने हो।
हजुर
कार्यक्रम कसले ल्याउने भन्दा कार्यक्रम राज्यले ल्याउने हो।
हजुर
राज्यले चाहिँ त्यो खालको पोलिसी बनाउने हो।
हजुर।
रोजगारीको सिर्जना कसरी गर्न सकिन्छ भनेर अध्ययन गर्ने हो, विज्ञ टोली गठन गर्ने हो। त्यसपछि त्यो पोलिसीलाई चाहिँ यहाँको स्थानीय तहमा कार्यान्वयन गरेर एवं रीतिले चाहिँ कार्यक्रमलाई अगाडि बढाउँदै जाने हो।
अब तपाईँहरू 2064 सालदेखि निर्वाचनमा सहभागी हुनुभएको दल हुनुहुन्छ, जुन 2064 सालदेखि अहिलेसम्म आउँदा विभिन्न पटक चाहिँ निर्वाचनमा सहभागी हुनुभयो र तपाईँहरूको दलको प्रमुख ध्येय भनेको थ्रेसोल्ड कटाउने थियो।
हो,
अब तपाईँहरूले भन्नुहोस् कि तपाईँहरू ठुला दलको छात्र छायामा बसेर थ्रेसोल्ड कटाउने भन्दा पनि अब चाहिँ सही मार्ग यो है भनेर चाहिँ सही मार्ग दिने त्यो मार्गचित्र अहिले के छ तपाईँहरूसँग?
यसो छ, अब चाहिँ मूलत हजुरहरूले र मिडियाबाट मैले चाहिँ आम जनसमुदायलाई के भन्न चाहन्छु भने, हामी अहिले नयाँ हौँ भन्दै गर्दाखेरि हामीले चाहिँ पुरानै ढर्राबाट पुरानै चाहिँ पार्टीका नीति सिद्धान्त कार्यक्रम भनेर पार्टीको कोही पनि यहाँ झोला बोकेर झोले भएर हिँड्ने होइन।
हजुर
पार्टीलाई चाहिँ एकताबद्ध गर्नको लागि र अहिले मूलत जनताको आवश्यकता के हो, जनताको आवश्यकतासँग जुधेर जनताका चाहिँ दिनचर्यासँग जुधेर हामीले काम गर्न सक्यौँ भनेदेखि चाहिँ हामी यही अर्थले अगाडि बढ्ने हो,
हजुर, होइन, यद्यपि नयाँ मार्गचित्र त तपाईँहरूले जनतालाई त दिन सक्नुपर्ने, यो कारणले गर्दा चाहिँ हामी अहिले निर्वाचनमा उभिरहेका छौँ।
दिन सक्नु पर्यो।
हाम्रो विगतको निर्वाचनको परिणाम सँगसँगै हामीले गर्न नसकेका यी कुराहरू अहिले हामीले गर्छौँ भन्ने त्यस्तो एजेन्डा के छ तपाईँहरूसँग?
हो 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 हो, यही कुरामा म जाँदै थिएँ। नम्बर 1 चाहिँ अहिले जुनसुकै पार्टीको घोषणापत्र अब आउने क्रममा छ, यद्यपि कतिपय चाहिँ राजनीतिक दलहरूले घोषणापत्र निकाली पनि सकेको छ।
हजुर हजुर
हेर्नुभयो भने के छ भने त्यहाँ यो विकास गरिदिन्छौँ होइन, यहाँ चाहिँ बाटो यसरी पिच गर्छौँ, यहाँ हस्पिटल बनाउँछौँ भनेर यो झुट्ठा आश्वासन यहाँ देखाइएको छ निर्वाचनको निमित्त हो।
हजुर, निर्वाचनको निम्ति मत आफ्नो पल्टामा पार्नको निम्ति।
आफ्नो पल्टामा पार्नको निम्ति के भएको छ भने यहाँ चाहिँ झुठा आश्वासन बाँडिएको छ जनतालाई। कसरी बाँडिएको छ भने मैले यो गरिदिन्छु भनेर बाँडिएको छ। मैले अघि पनि जोडेँ, विकास र अधिकार, विकासको कुरा भनेको जनताको अधिकारको कुरा हो। त्यो भएर झुटा आश्वासनको विरुद्धमा मेरो उम्मेदवारी हो, हाम्रो पार्टीको उम्मेदवारी हो।
हजुर
जुन अहिले जेन्जी पुस्ताको नाममा एउटा खालको चाहिँ विध्वंस देशमा मचाइयो, मैले चाहिँ मूलत यो जेन्जी पुस्तालाई नै इङ्गित गरेर भन्न खोजिरहेको छैन।
हजुर
यसमा चाहिँ जुन खालको चाहिँ घुसपेट भएको छ, यो घुसपेटका विरुद्धमा चाहिँ देश अहिले पनि कुनै न कुनै रूपबाट चाहिँ देशमा आक्रमण भइरहेछ है भनेर ती चाहिँ बाह्य तत्त्वहरूको विरुद्धमा हो
हजुर हजुर। यद्यपि यो अहिले जुन देशमा विध्वंस भयो त्यो विध्वंस चाहिँ नेपाली युवा जेन्जी युवाले मात्र चाहिँ होइन, यो घुसपेट भएको भन्ने तपाईँको आशय हो।
गरेको होइन, हो घुसपेट भएको हो यो।
अब
किनभने एउटा चाहिँ अबोध बालबालिकाहरू, अबोध बच्चाहरू, तिनीहरूको चाहिँ राजनीतिक चेतना त्यो लेभलको त थिएन।
हजुर
यहाँ चाहिँ विदेशी शक्तिहरूको घुसपेटको कारणले होइन यो विध्वंसमा मच्चियो, देशको चाहिँ सर्वोच्च अदालतदेखि सिंहदरबार चाहिँ ध्वस्त भयो।
हजुर,
यसको विरुद्धमा पनि हाम्रो पार्टीले चाहिँ उम्मेदवारी दिएको हो, मेरो उम्मेदवारी पनि यो हो।
अर्को कुरा तपाईँहरू सङ्घीयता र धर्मनिरपेक्षको पक्षमा हुनुहुन्छ, तर हाल सङ्घीय अवस्थाले गर्दा देश एकदम चाहिँ अप्ठ्यारो परिस्थितिमा छ। अर्कोतिर धर्मनिरपेक्षताको कुराको तपाईँले वकालत गरिरहँदा जुन धर्मनिरपेक्षताले सांस्कृतिक पहिचानहरू पनि गुमाउनु परेको बाध्यता छ। अब तपाईँले जुन संसदीय यात्रा तय गर्नुभयो भने जुन चाहिँ जनतालाई सङ्घीयताको लाभ कसरी दिलाउनुहुन्छ अथवा सङ्घीयताको अभ्यास गरेर तपाईँले जनतालाई फाइदा हुने किसिमको त्यस्तो प्रपोजल अथवा योजना के छ तपाईँसँग?
हो, मैले यसलाई बुझिने गरी यहाँ भने सरल भाषामा, मूलत नेपाल जत्रो भौगोलिक हिसाबले नेपाल नितान्त सानो देश हो।
हजुर
यति सानो सानो देशको लागि सङ्घीयताको नाममा चाहिँ देशमा ठुलो आर्थिक भार अहिले पनि खेपिसकेको छ।
हजुर,
हजुरलाई थाहा छ नि, अहिले पनि देशको चाहिँ अर्थव्यवस्था हेर्ने हो भने, देशको चाहिँ ऋण हेर्ने हो भने 28 खर्ब प्लस देशको ऋण देशले चाहिँ व्यवहार अहिले पनि खेपिराखेको छ।
देशको वार्षिक बजेट भन्दा चाहिँ ऋण धेरै भइसक्यो।
भनिसकेपछि यहाँका चाहिँ कर्मचारीलाई तलब खुलाउनको लागि त ऋण खोज्ने अवस्था भयो भने होइन, राजनीतिक प्रणाली अन्तर्गतको सङ्घीय व्यवस्था नेपाल जस्तो मुलुकमा लाद्यौँ भने यसको दुष्परिणाम त अहिले जनताहरूले देखिराख्नु भएको छ नि त।
हजुर हजुर, तर तपाईँहरूले पनि सङ्घीयतालाई त तपाईँहरूको पार्टीले त समर्थन गर्छ
यो कारणले पनि सङ्घीयता ठिक छैन, गरिया छैन। हाम्रो पार्टीले सङ्घीयतालाई समर्थन गरिया होइन नि कृष्ण सर, समर्थन गरिया होइन, होइन।
त सङ्घीयताको पक्षमा चाहिँ वकालत गर्छ त?
हाम्रो पार्टीले चाहिँ सङ्घीयता ठिक छैन, सङ्घीयताको चाहिँ पूर्ण रूपमा खारेजी गर्नुपर्छ र अधिकार
ए नयाँपन आएपछि पार्टी एकीकरण भएपछि जब चाहिँ तपाईँले अब सङ्घीयता ठिक होइन भन्ने त्यो लाग्नुभयो।
हो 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 सङ्घीयता ठिक छैन। हाम्रो पार्टीले को धारणै स्पष्ट छ नि। र सङ्घीयताको नाममा चाहिँ जुन खालका अहिले प्रदेश संरचनाहरू बनाइएको छ, यो पूर्ण रूपमा खारेज गर्नुपर्छ, अधिकार जति स्थानीय तहमा दिनुपर्छ जनतालाई।
अर्को कुरा तपाईँको पार्टीभित्र
यसको अर्थ प्रदेश खारेजी गर्नुपर्छ भन्दै गर्दाखेरि अधिकार चाहिँ केन्द्रमा राख्नुपर्छ भन्ने होइन क्या।
हजुर, यद्यपि तपाईँले यो बहस गरिरहँदा, पुस्तान्तरणको कुरा गरिरहँदा, जेनजी युवाको आन्दोलनको कुरालाई चाहिँ सम्झिरहँदा तपाईँको पार्टीमा पनि विगतदेखि नै पुरानै व्यक्तिहरूको चाहिँ रजगज देखिन्छ, नयाँ पङ्क्तिहरूले अवसर त्यति पाएको चाहिँ देखिँदैन।
हो
यद्यपि तपाईँहरू त्यो नेतृत्व गर्न जाने तहको त्यो ल्याकत राख्नुहुन्न कि पार्टी नै पुरानै तरिकाले चलाउने चाहिँ सामर्थ्य रहेको हुनाले चाहिँ पुरानै तरिकाले चलेको छ भन्ने हो?
यसो छ कृष्ण सर, अब हामीले चाहिँ पार्टीको निकट समयमै यसको अधिवेशन गर्नेछौँ। अधिवेशन गरिसके पश्चात अहिले पनि केन्द्रीय कमिटीमा हेर्ने हो भने 70% युवा पुस्ताहरू हुनुहुन्छ अहिले पनि।
हजुर, तर मूल नेतृत्वमा त युवा हुनुहुन्न नि।
यसले चाहिँ के कुराको इङ्गित गर्छ भने यसो छ, महाधिवेशन भइसकेपछि नेतृत्व हस्तान्तरण हुन्छ। हाम्रो चाहिँ हो
होइन, के भन्दा लामो समयदेखि महाधिवेशन भइरहँदा पनि, पार्टी एकीकरण भइरहँदा पनि, पुरानै नेतृत्व दोहोरिरहँदा कतै तपाईँहरू युवाहरू पनि सक्षम नहुँदाखेरि पुरानै नेतृत्व दोहोऱ्याउनु परेको हो कि भन्ने कुरा पनि चासो छ नि त यहाँनिर।
होइन, त्यसो होइन,
तपाईँहरू सक्षम हुनुहुन्छ।
कन्फर्म हामी सक्षम छौँ नि त।
अब महाधिवेशनमा तपाईँहरूले चाहिँ नेतृत्वमा दावा गर्ने ल्याकत राख्नुहुन्छ है?
विभिन्न चाहिँ तहमा काम गर्ने साथीहरू अहिले पनि हाम्रो केन्द्रीय कमिटीमा हेर्ने हो भने महासचिव, सचिव, कोषाध्यक्ष लगायतका जति पनि साथीहरू हुनुहुन्छ, हाम्रो चाहिँ जुन एउटा टिम छ, स्टेरिङ कमिटी छ, यसमा चाहिँ झन्डै 80% युवा पुस्ताहरू हुनुहुन्छ क्या।
हजुर,
यो अर्थमा पनि नेपाली जनता दल भनेको युवा पुस्ताको दल हो
तपाईँको नेपाली जनता दल अहिले करिब करिब चाहिँ धेरै ठाउँमा चाहिँ उम्मेदवारी दिएको छ र त्यो धेरै ठाउँ उम्मेदवारी दिनु मात्र ठुलो कुरा त होइन।
दिएको छ।
यदि विजय कति हुन सकिन्छ अथवा संसदीय यात्रा कतिजनाले तय गर्छन् भन्ने कुरा एउटा म्याटर रहन्छ।
हो,
तपाईँको आकलनमा नेपाली जनता दलबाट चुनाव जितेर चाहिँ जाने सांसदहरूको सङ्ख्या अहिले कति देख्नुहुन्छ?
यसो छ, यो त सरल छ नि त। जनताले चाहिँ ठिक र बेठिक छुट्याउनु भयो भने जति ठाउँबाट हामीले उम्मेदवार दिएछौँ त्यति जितिन्छ।
उम्मेदवार हुनुहुन्छ त्यति जित्नुहुन्छ।
ढिलो चाँडो के हो भने अहिले देख्दा सत्य जहिले पनि एक्लो देखिन्छ, तर अन्तिममा चाहिँ विजय र सत्यता भनेको सत्यकै हुन्छ।
हजुर, अनि यसरी नेपाल
यो अर्थमा हामी अहिले आत्तिराख्नु पर्ने अवस्था छैन क्या।
तपाईँ निर्धक्क भएर
निर्धक्क भएर अब चाहिँ हामीले सङ्गठन विस्तार होइन, अहिले देख्दाखेरि कैयौँ साथीहरूमा चुनाव प्रचार प्रसारकै सिलसिलामा भेटघाट कार्यक्रममा पनि यद्यपि हिँडेको छु, धेरैको गुनासो होइन यो त पार्टीको नामै मैले बल्ल सुने, तपाईँ यहाँ आउनुभयो होइन, पार्टीका चाहिँ एजेन्डाहरू त ठिक रहेछन्, नीति कार्यक्रम त ठिक रहेछ, चित्त त बुझी अहिलेसम्म कहाँ आउनुहुन्छ भनेको अवस्था छ।
हजुर हजुर,
अब चाहिँ मैले अघि नै भने पार्टी चाहिँ धेरै सेक्टरबाट रिफर्म भएको छ। यसलाई हामीले चाहिँ प्रत्येक जनताको चाहिँ कान कानमा गुन्जिने गरी पार्टीका एजेन्डा, नीति कार्यक्रमहरू चाहिँ ठोस रूपमा हामी चाहिँ यिनी एजेन्डा लिएर जनता बिचमा अब हामी जान्छौँ। त्यसपछि चाहिँ
जनताले पताए संसदीय अभ्यास सुरु हुन्छ तपाईँको, नभए तपाईँ पुरानै आफ्नो व्यवसायमा फर्किनुहुन्छ।
यो पार्टी चाहिँ राजनीतिक एउटा अब्बल दर्जामा आफ्नो राजनीतिक हैसियत राख्ने खालको चाहिँ पार्टी हुन्छ।
राजुजी, तपाईँ खास गरी एउटा व्यवसायी मान्छे पनि हो, यो 33-34 वर्षको उमेरमा हुनुहुन्छ, एउटा व्यवसाय गरेर चाहिँ स्थापित भएको मान्छे, यो राजनीतिक दलसँग आबद्ध भएर तपाईँ एउटा उम्मेदवार भइरहँदा, अब उम्मेदवार भइरहँदा खर्चको कुरा पनि रहन्छ।
हजुर, हो,
एउटा भर्खर उद्यमी भएर एउटा मुना जस्तो पलाएको एउटा मान्छे कतै राजनीतिक मुद्दा लिएर अगाडि बढिरहँदा, चुनावमा हमिरहँदा आर्थिक कुराको पनि भर पर्नुपर्छ।
स्वाभाविकै हो।
तपाईँको आर्थिक म्यानेजमेन्टको पाटो के छ? तपाईँले आर्थिक कुरालाई कसरी चाहिँ अगाडि बढाउनु भएको छ?
यसो छ नि त, हाम्रो पार्टी भनेको जस्तो मेरै कुरा गरौँ, मैले चाहिँ यो चुनावमा चाहिँ 50,000 बराबरमा मेरो आफ्नो चुनावी कार्यक्रम सकाउँछु भनेर मैले नोमिनेसन दर्ता गर्दा 50,000 राखेको थिएँ।
सम्भव छ? त्यो त देखाउने एउटा गर्नुभयो।
यद्यपि थोरै धेरै तलमाथि हुनसक्छ, थोरै धेरै भनेको हजारमा कतिपय के हो भने सामान्य पम्पलेटहरू, प्रचार प्रसार, यातायात खर्चका कुराहरू चाहिँ त्यहाँनिर खर्चमा स्वाभाविक खर्चहरू चाहिँ खर्चमा आउने भए है।
हजुर,
यद्यपि योभन्दा अरू खर्चहरू चाहिँ हुँदैन।
तपाईँसँग हिँड्ने कार्यकर्ताले खानु पर्यो, तपाईँ चढ्ने गाडीमा चाहिँ पेट्रोल हाल्नु पर्यो, तपाईँका कार्यकर्ता
किन हुँदैन भने यसो
हिँड्ने गाडीमा पेट्रोल खर्च दिनु पर्यो, तिनको भाडा दिनु पर्यो, खर्च त छ नि यहाँनिर।
छ, हामीले चाहिँ सुन्नु न, हामीले के गरेका छौँ भने कसैलाई चाहिँ मासुभातका टिकट वितरण यो पार्टीले गर्दैन, कसैलाई चाहिँ हिँडे बापत खर्च भत्ता यो पार्टीले दिँदैन, कसैलाई चाहिँ भोट मेरा पल्टमा हालै भनेर कसैलाई चाहिँ खामबन्दी गरेर हाम्रो पार्टीले दिँदैन।
हजुर हजुर हजुर
यसर्थ पनि सजिलो छ क्या। हामी केमा हिँड्छौँ भने जनतालाई नेपाली जनता दलको चाहिँ कार्यक्रम यो हो, सिद्धान्त यो हो, नीति यो हो, मैले चाहिँ उठाउने एजेन्डाहरू यिनी यिनी हुन् होइन, यहाँनिर अरू पार्टीहरूले गलत गरेका थिए, यी गलत गरेका कुराहरूलाई चाहिँ हामीले यसरी चिरफार गर्नुपर्छ भनेर प्रष्ट रूपमा हामी जनतासँग जान्छौँ।
हजुर। अनि तपाईँले यो त बडो मिठो ढङ्गले भन्दा मलाई एउटा चिन्ता के पनि हो भने, एउटा सफल उद्यमी बन्न लागेको मान्छे कतै राजनीतिमा हमिरहँदा सारा उद्योग धन्दाहरू चाहिँ ठप्प भएर उता उद्योगबाट कमाएको पैसा पनि राजनीति त खर्च हुँदा फेरि पुनः चाहिँ वैदेशिक यात्रा तय गर्नुपर्ने अवस्था अथवा पुरानै पद्धतिबाट फेरि लाग्नुपर्ने अवस्था आउने हो कि भन्ने चिन्ता पनि हो कि यहाँनिर?
हजुरले बडो गम्भीर कुरा यहाँनिर उठाउनुभयो। जति पनि पुराना दलहरू छन् नि, पुराना दलहरूमा काम गर्ने ट्रेन्ड के छ भने मैले बुझेको त्यहाँनिर होल टाइमर हुनुहुन्छ, होल टाइमर साथीहरू हुनुहुन्छ।
हजुर
उहाँहरूले के गर्नुहुन्छ भने पादीले चन्दा असुल्छ, लेबी तिर्छ, त्यही लेबी चाहिँ खाएर राजनीति गरिराखेका साथीहरू पनि हुनुहुन्छ।
हजुर
हाम्रो यो पार्टीमा जति पनि साथीहरू छौँ सबैजना साथीहरू उद्यमी छौँ, जागिरे छौँ, आफ्नो सेक्टरमा आफ्ना व्यक्तिगत आय आर्जनका स्रोतहरू छन् है।
हजुर
हाम्रो पार्टीमा अब जोडिने साथीहरू पनि कोही यहाँनिर चाहिँ भोलिन्टियर होल टाइमर साथीहरू हुँदैन।
हजुर
जे जति काम गर्छौँ भोलिन्टियर काम गर्छौँ, हामीले त्यहाँबाट एक रुपियाँ पारिश्रमिक पनि लिँदैनौँ। सङ्गठनको लागि जति समय छुट्याउँछौँ त्यो समय हामीले चाहिँ दिनभरि रातभरि 24 घन्टा महिना दिन पार्टीकै लागि समय कसैले पनि छुट्याउँदैनौँ।
हजुर। तपाईँको फुर्सदको समयमा पार्टी काम गर्नुहुन्छ।
किनभने राजनीति भनेको त समाजसेवा हो नि त, यो व्यवसाय होइन क्या, यो पेसा होइन क्या।
हजुर। तपाईँले त्यसो भए यो राजनीतिलाई एउटा फुर्सदको समयमा समय सदुपयोग गर्ने माध्यमको रूपमा लिनुहुन्छ।
हामीले चाहिँ यो अर्थले बुझेका छौँ। स्वाभाविकै हो, स्वाभाविकै हो।
तपाईँले जित्नुभयो भने, संसदीय यात्रा तय गर्नुभयो भने तपाईँको व्यापार व्यवसाय त ठप्प हुने अवस्था आउँछ, जसबाट चाहिँ कतियौँजना मान्छेले रोजगारी गुमाउनु पर्ने अवस्था पनि होला नि त्यहाँनिर।
यसो छ, मैले हजुरको कुरा बुझेँ। यसो छ, मेरो आफ्नो व्यापार व्यवसायमा त मेरो श्रीमती हुनुहुन्छ होइन, स्टाफहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ पनि मेरो अनुपस्थितिमा पनि आजको मितिमा पनि मेरो व्यवसाय एउटा लेभलमा चलिराखेको छ। म हुनु र नहुनुले खासै त्यति ठुलो असर पार्दैन।
अब
मेरो आम्दानीको स्रोत व्यवसाय हो, त्यहाँ चाहिँ स्टाफ हुनुहुन्छ, मेरो म्याडमले, मेरो श्रीमतीले पनि त्यहाँ फुल टाइम दिएर व्यवसायतिरै इन्भल्भ भएको कारणले पनि मेरो चाहिँ व्यक्तिगत मेरो व्यवसायमा समस्या हुँदैन।
त्यसो तपाईँको चाहिँ आवश्यकता त्यहाँ खड्किँदैन। हजुर
यद्यपि कुरो के हो भने अरू मेरो मात्रै व्यक्तिगत कुरा गरेर त पार्टी चल्ने विषय होइन।
हजुर
यद्यपि अरू साथीहरू पनि जो जो हुनुहुन्छ उहाँहरूले पनि एवं रीतिले सेटलमेन्ट गर्दै जानुभएको छ होइन। संसदीय दलमै के अरे सांसदमै जानुपर्ने खालले सबैले भोट ल्यायौँ भने त त्यसलाई पनि पुनर्विचार गरौँला होइन।
हजुर हजुर।
यद्यपि चाहिँ अहिले खास त्यस्तो समस्या होइन र हाम्रो पार्टीमा चाहिँ चलायमान गराउनको निमित्त हामीले चाहिँ स्वविवेकले हामीले आफै खर्च गरिएका छौँ होइन। अहिलेसम्म हामीले पब्लिकमा पनि कसैलाई पनि पार्टीको निम्ति अहिलेसम्म एक रुपियाँ मागेको पनि छैनौँ। हामी सबै व्यवसायी सबै उद्योगी साथीहरू भएको हुनाले सजिलो छ।
पार्टी कसरी चल्छ? आर्थिक अर्थतन्त्र बलियो नभएसम्म पार्टी कसरी चल्छ त?
यसो छ नि त कृष्ण सर, पार्टीलाई चलाउनको निमित्त के चाहिन्छ? पैसा किन चाहिन्छ पार्टी चलाउनको निमित्त?
पार्टी कार्यालय स्थापना गर्नु पर्यो, पार्टी कार्यालय आउने मान्छेले चिया खानु पर्यो साधारणतया।
सुन्नु न, अहिले मूलत देशका ठुला बनाउँदा पार्टीहरूको खर्च त उहाँहरूले सार्वजनिक पनि गर्नुहुन्छ र सार्वजनिक गरे बाहेकका खर्च त कति छन् कति छन्। त्यति भड्किलो तरिकाले होइन, यति खर्चिलो तरिकाले एउटा सामान्य ओडाको चुनावमै यहाँ चाहिँ करोड खर्च हुने रहेछ।
हजुर हजुर।
म त अचम्म पर्दैछु त।
तपाईँलाई यसभन्दा अगाडि थाहा थिएन।
यो व्यथिति निम्तिनुको कारण के हो? यही नै हो क्या, मुख्य जडै यही हो, जनताले बुझ्न पर्ने कुरै यही हो।
हजुर हजुर।
खर्च किन जरुरी छ? एउटा वडा अध्यक्षमा व्यथिति निम्तिएको हो त।
निर्वाचन प्रणाली खर्चिलो हुँदा चाहिँ देशमा व्यथिति निम्तिएको।
मानौ मैले चाहिँ 2 करोड रुपियाँ खर्च गरेर चुनाव जितेँ भने मेरो ध्यान कहाँ जान्छ भने मैले त 2 करोड चाहिँ कमाउनपट्टि लाग्छु नि त म त होइन।
हजुर
2 करोड ऋण खोजेर चुनाव लड्दै गर्दाखेरि 2 करोड कमाउनतिर ध्यान जान्छ।
हजुर।
यो कारणले पनि जनतालाई सही सूचना हामीले प्रवाह गर्ने हो, सही सन्देश हामीले जनतालाई दिने हो। भड्किलो खर्चिलो होइन तरिकाले चाहिँ हामी चुनावमा लड्ने पनि होइन, चुनावमा उठ्ने पनि होइन र जो उठ्नु भएको छ त्यसको लागि खबरदारी गर्ने एउटा सचेत युवाको, सचेत चाहिँ नागरिकको दायित्व पनि हो।
अब तपाईँ रुपन्देही क्षेत्र नम्बर 2 बाट तपाईँले संसदीय यात्रा तय गर्नु भने तपाईँको संसदमा पहिलो पटक बोल्दा रुपन्देहीवासीको निम्ति, खासै रुपन्देही क्षेत्र नम्बर 2 वासीको निम्ति तपाईँको प्रमुख एजेन्डा, मूल एजेन्डा के हुन्छ?
बडो मिठो कुरा सोध्नुभयो। मूलत मैले के आश्वासन बाँड्दिनँ भने होइन, यहाँ चाहिँ मैले विकास गरिदिन्छु, यहाँ चाहिँ यो बाटोघाटो बनाउँछु भनेर म अहिले रुपन्देही स्पेसल्ली क्षेत्र नम्बर 2 वासी दाजुभाइहरूलाई मैले झुटो आश्वासन केही बाँड्दिनँ। यहाँका साझा समस्या के के हुन्?
हजुर
अव्यवस्थित बसोबास छ, अव्यवस्थित बसोबासको निमित्त कस्तो खालको पोलिसी हामीले बिल्डअप गर्ने र त्यसलाई चाहिँ कसरी निराकरण गर्ने भन्ने कुरा मूलत एक नम्बर एजेन्डा हुन्छ अव्यवस्थित बसोबासको आवाजहरू।
हजुर। तपाईँको पहिलो एजेन्डा भनेकै अव्यवस्थित बसोबासीको आवाजहरू बुलन्द गर्ने हुन्छ।
तर चाहिँ हाम्रो पार्टीले घर बनाइदिन्छ, हाम्रो पार्टीले यो गरिदिन्छ भनेर झुटा कुरा हाम्रो पार्टीमा त चाहिँ अलाउड नै छैन। हामीले चाहिँ कोही पनि उम्मेदवारले झुटा कुरा र गलत अभिव्यक्ति लिएर हामी जनतासम्म जाँदैनौँ।
त संसदीय यात्रा गर्दा पार्टीको व्हिप पनि लागू हुन्छ।
र दोस्रो कुरा छ, म यसैलाई
यहाँनिर तपाईँले भनिरहँदा संसदीय यात्रा गर्दा पार्टीको व्हिप लागू हुन्छ। यदि पार्टीले राष्ट्रियताको सवालमा मात्र नभएर पार्टीगत नीति र निर्णयमा चाहिँ व्हिप जारी गर्यो भने तपाईँ राष्ट्रियताको तर्फ ढकेलिनुहुन्छ अथवा पार्टीको व्हिप मान्नुहुन्छ?
यसो छ, हाम्रो पार्टीको एउटा मात्रै व्हिप के हो भने देशको निमित्त र जनताको निमित्त सही सूचना प्रवाह गर्ने र गलतको भण्डाफोर गर्ने। यहाँ चाहिँ अरू कुनै पार्टीको व्हिप नै हुँदैन।
अनि यद्यपि पार्टी निर्माणको चरणमा रहँदा
जनतालाई सही लागेको कुरा त्यो सही हुन्छ। कतिपय ठाउँमा जनता चाहिँ गलत अभ्यासतिर गइरहेका छन् भने तिनीहरूलाई सुसूचित गराउने काम पनि हाम्रो कर्तव्य हो, हाम्रो दायित्व हो।
यद्यपि पार्टीप्रतिको तपाईँको 100% विश्वास छ, पार्टीले चाहिँ गलत कुरामा व्हिप लगाउन्न भन्ने कुरा हो।
यद्यपि पार्टीको चाहिँ त्यो खालको व्हिप कन्फर्म छु नि, नत्र म किन लाग्थेँ? मलाई त विभिन्न पार्टीबाट अवसरकै हिसाबले हिँड्ने हो भने त अहिले यही जेनजी आन्दोलनपछि पनि कैयौँ नयाँ पार्टीहरू, कैयौँ एकातिर अहिले त देशको राजनीतिक माहौल त एकदम तरलता छ नि त।
हजुर।
यो अवस्थामा चाहिँ म यो पार्टीमा लाग्न पर्ने आवश्यकता थिएन नि त।
अर्को कुरा, जुन राष्ट्रिय स्वतन्त्र पार्टी अहिले वैकल्पिक पार्टीको रूपमा आफूलाई स्थापित गर्न खोज्छ र खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीले आफू वैकल्पिक धारको पार्टी हो भन्छ, तपाईँहरूले पनि वैकल्पिक राजनीतिमा आएका हो, हामी चाहिँ पुराना पार्टीको चाहिँ काम कारबाही गतिविधिले गर्दा चाहिँ आक्रान्त भएको जनतामा चाहिँ एउटा वैकल्पिक रूपमा अगाडि जाने लागिरहेका हौँ भनिरहँदा यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँले वैकल्पिक धारको पार्टी मान्नुहुन्छ कि मान्नुहुन्न?
यसो छ, अब मूलत अहिले यो राजनीतिक सङ्घारमा आएर कुनै पनि पार्टीको चाहिँ टिका टिप्पणी गर्नुभन्दा पनि आफ्ना कुरा र आफ्ना सकारात्मक सन्देश चाहिँ जनताको लागि दिने हो।
हजुर
हजुरले कुरा उठाइहाल्नुभयो, यसमा चाहिँ मैले आफ्नो अभिव्यक्ति, मेरो अभिव्यक्ति केही चाहिँ राख्न चाहेँ। अहिले रासोपाको लहर छ एक हिसाबले भन्ने हो भने देशव्यापी रूपमा चुनावी अभियानमा रासोपा एउटा खालले चाहिँ लागिरहेको छ।
हजुर
हामीले चाहिँ के कुरा बुझ्न जरुरी छ भने एउटा जीवनी, एउटा जीवन, एउटा जवानी खिर्लिप्पै पार्टीमा लागेका कैयौँ नेताहरू हुनुहुन्छ, चाहे त्यो एमालेमा होस्, चाहे काङ्ग्रेसमा होस्, चाहे नेपाली जनता दलमा होस्, कैयौँ पार्टीहरूमा चाहिँ लागेका साथीहरू हुनुहुन्छ।
हजुर
राजनीतिक पार्टी चलाउनलाई यति सजिलो छैन कि अहिले रासोपा जसरी अगाडि बढिरहेछ नि, एउटा हुइम जसरी चलाएको छ नि, यस्तो हावाहुरीको रूपमा पार्टीका नीति, कार्यक्रम, एजेन्डा के हुन् त?
हजुर। यो हावाहुरीको रूपमा चाहिँ अगाडि बढेको छ, यो वैकल्पिक रूपमा स्थापित हुन गाह्रो छ।
तिनी कुराहरू चाहिँ सैद्धान्तिक बहस के हो त पार्टीको, त्यो कुरा चाहिँ जनतामाझ पहिला क्लियर पार्न जरुरी छ क्या, चाहे जुनसुकै पार्टी किन नहोस्।
यद्यपि तपाईँहरूले राजसपालाई चाहिँ वैकल्पिक राजनीतिक पार्टीको रूपमा स्वीकार्नुहुन्न।
यसो छ, हामीले स्वीकार्दैनौँ। मूलत चाहिँ रासोपाका सिद्धान्तका विषयमा पनि पार्टी नै आफै अनभिज्ञ छ, एउटा चाहिँ कुहिराको काग जस्तो छ होइन।
हजुर, अनिर्णित छ। हजुर,
पार्टीको सैद्धान्तिक कुरा, वैचारिक कुरा के हो भन्ने कुरा नै चाहिँ स्वयं पार्टी चाहिँ अनभिज्ञ भएको हुनाले यसले चाहिँ अहिलेको चुनावमा ल्याउला भोट, अब के कति लेख्छ यो त अब चुनावको चाहिँ नतिजाले नै देखाइहाल्ने कुरा भयो।
तपाईँहरूले स्वीकार्ने अवस्थामा हुनुहुन्न। हजुर,
पार्टी दिगो हुन्छ कि नै, पार्टी चाहिँ नेपाली राजनीतिमा स्थापित हुन्छ कि नै भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो के।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि आएका छौँ। खास गरी अहिले हाम्रो यो संवादलाई सुनेर बस्नुहुने, हेरेर बस्नुहुने आदरणीय दर्शकहरूको निम्ति तपाईँ खास गरी क्षेत्र नम्बर 2 को उम्मेदवार भइरहँदा तपाईँले आम जनताहरूको निम्ति, आम मतदाताको निम्ति के भन्न चाहनुहुन्छ?
मूलत चाहिँ फागुन 21 गते सम्पन्न हुँदै गरेको चाहिँ यो चुनावको सन्दर्भमा मैले चाहिँ नेपाली जनता दलको तर्फबाट चाहिँ यो क्षेत्र नम्बर 2 मा, क्षेत्र नम्बर 2 भनेको बुटवलको वडा नम्बर 1 देखि वडा नम्बर 13, यसै गरी सैना महिनाको 1 देखि 4 र तिलोत्तमाको 1 देखि 6, यो एरियाका चाहिँ आम जनसमुदायलाई के भन्न चाहन्छु भने तपाईहरुले चाहिँ आवेगको भरमा वैकल्पिक शक्ति खोज्दै गर्दाखेरि देशलाई चाहिँ दुर्घटना हुनबाट बचाउने गरी निर्णय गर्नुहोस्।
हजुर
पार्टीका नीति, कार्यक्रम, सिद्धान्त के के छन् तिनलाई चाहिँ एकचोटि पढेर, एकचोटि बुझेर होइन, आफै सो अध्ययन आफै गरेर चाहिँ ठिक ठाउँमा चाहिँ मतदान गर्नुहोस् भन्न चाहन्छु। र मेरो सन्दर्भमा भन्दा स्पेसल्ली मेरो चुनाव चिन्ह सिठी हो होइन।
हजुर।
नेपाली जनता दल चाहिँ सिठी चुनाव चिन्ह लिएर यो चुनावी मैदानमा आइसकेको छ। स्पेसल्ली चाहिँ देशलाई अहिलेको यो सङ्क्रमणकालबाट चाहिँ जोगाउनको निमित्त, गलत कुराको चाहिँ भण्डाफोर गर्नको निमित्त, एउटा अस्थिर राजनीतिबाट मुक्त गर्नको निमित्त पनि नेपाली जनता दललाई र सिठी चिन्हमा मतदान गर्नको निमित्त मैले चाहिँ सम्पूर्ण रुपन्देही जिल्लाको क्षेत्र नम्बर 2 मा निवासी सम्पूर्ण बुवामा तथा दाजुभाइ दिदी बहिनीहरूलाई विनम्र अनुरोध गर्दछु।
हस्, यहाँको विजयको निम्ति शुभकामना।
धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो नेपाली जनता दल रुपन्देही क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्यका उम्मेदवार राजु पौडेल। उहाँसँगको संवाद यति नै। हाम्रो संवाद कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै जानुहोला। हेर्दै गर्नुहोला लुम्बिनी सामुदायिक टेलिभिजन। नमस्कार।